पूर्व अध्यक्ष कमल थापाले जुन पार्टी परित्याग गर्ने अब व्यक्तिगत निर्णय जुन गर्नुभयो, त्यो अनपेक्षित र अप्रत्याशित घटनाको रूपमा हामीले लिएका छौँ। त्यो पार्टीको पदाधिकारी बैठकले पनि आधिकारिक रूपमा त्यही धारणा बनाएको छ र म पनि फेरि चाहिँ दोहोऱ्याएर त्यही कुरा भन्न चाहन्छु, यो अनपेक्षित थियो र अप्रत्याशित घटना थियो। हो, त्यही कुरा त, किनभने हामीले सकारात्मक रूपमा कुराकानीहरू गरेका थियौँ। बिचमा जुन प्रकारको ग्याप भए पनि हामीले भेटघाट कुराकानी गरेपछि एउटा सहज जुन वातावरण बन्यो र समझदारी पनि बन्यो कि हामी अब सँगै काम गर्ने र त्यसका लागि फेस सेभिङका केही उपायहरू निकाल्ने भनेर जो हामी टुङ्गोमा पुगेर त्यसको अन्तिम चरणमा थियौँ र पदाधिकारी बैठक समेत बोलाइसकेको थियौँ, भोलि पदाधिकारी बैठक छ, त्यसले चाहिँ निर्णय गरेर हामी अगाडि जाने भनेर र त्यो कुराको सूचना समेत उहाँलाई हामीले दिइसकेका थियौँ र हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङले उहाँलाई बिहान त्यस विषयमा जानकारी पनि गराइसक्नु भएको थियो, सङ्केत दिइसक्नु भएको थियो, हामीले यो ढङ्गले यो समस्यालाई सम्बोधन गर्न लागेका छौँ भनेर भन्ने सन्देश पनि दिइसकेपछि
नेसनल लाइफ, उच्चतम प्रतिफल र सुरक्षित भविष्यको लागि।
उहाँले जुन अप्रत्याशित यो निर्णय लिनुभयो, हामी आफै अचम्मित छौँ। प्रकारको जुन अनपेक्षित घटना ले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सबैलाई दुखित त बनायो नै, तर यो राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा एउटा सम्झिने, सधैँ सम्झनामा राखिने विषय हुने भए पनि यो किन यस्तो भयो होला भनेर सधैँ छलफल र चासोको विषय रहने भए पनि हाम्रो आगामी जीवनमा अगाडि बढ्ने हाम्रो गतिमा यसले फरक पार्दैन। हामी अझ दृढ, अझ सङ्गठित र अझ सशक्त भएर अगाडि बढ्छौँ। हामीले सबै साथीहरूलाई आह्वान पनि गरेका छौँ र मलाई के विश्वास छ भने यो छोड्ने क्रममा पार्टीका खास गरी महत्त्वपूर्ण जिम्मेवारीमा रहनुभएका कसैले पनि यो खालको कामहरू गर्नुहुने छैन। अहिले भूमिकाविहीन रहेका केही साथीहरूले यस प्रकारको निर्णय गरेको सुन्नमा आएको छ र अरू साथीहरूलाई पनि हामी आग्रह गर्छौँ, उहाँहरूलाई पनि आग्रह गर्छौँ र आम हाम्रा नेता, कार्यकर्ता र शुभेच्छुक साथीहरूलाई आह्वान गर्छौँ कि यो घटनाबाट कसैले पनि विचलित हुनु पर्दैन। मैले अघि भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी अझ दृढ, अझ सशक्त ढङ्गले अगाडि बढ्छ र यसलाई चाहिँ हामीले शक्तिमा रूपान्तरण गरेर अगाडि बढ्छौँ। अहिले हामीले जे देख्यौँ त्यही कुरा नै भन्नु पर्यो र त्यसमाथि पनि एउटा जिम्मेवार व्यक्तिको हिसाबले मैले अनुमानका कुराहरू धेरै गर्नु हुँदैन। यो उहाँको एकल निर्णय हो र पार्टीको शीर्ष तहका अन्य नेताहरू, खास गरी पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्ष र पदाधिकारीको माथिल्लो तहका पदाधिकारी साथीहरू, हामी सबैको छलफलबाट पनि हामीले के निष्कर्ष निकालेको छौँ भने यो उहाँको इन्डिभिजुअल डिपार्चर हो र यसलाई त्यही ढङ्गले डिफाइन गर्नुपर्छ भन्ने निर्णय गरेका छौँ र त्यो धारणा बनाएका छौँ र मलाई पनि त्यही लाग्छ। हाम्रो प्रयास निरन्तर छ, रहन्छ। त्यसैले हामीले हिजो पनि भनेका छौँ, आधिकारिक रूपमै, औपचारिक रूपमै भनेका छौँ, यो निर्णयबाट हामी दुखित छौँ र यो निर्णय सच्याउन, यो निर्णयमा पुनर्विचार गर्न आग्रह गर्छौँ भनेर भनेका छौँ। र अहिले पनि तपाईँको यो सञ्चार माध्यम मार्फत पनि उहाँलाई आग्रह गर्न चाहन्छु, उहाँको स्वयंको राजनैतिक भविष्यका लागि समेत यो निर्णय सच्याउनु उचित हुन्छ, राम्रो हुन्छ, फलदायी हुन्छ र राप्रपा सदैव उहाँको लागि ढोका खुल्ला गरेर बसेको छ। मैले तत्कालै उहाँले चाहिँ नि पत्रकार सम्मेलन गर्न लाग्दैखेरि कि उहाँको पहिलो सूचना हामीले प्राप्त गर्ने बित्तिकै नै मैले फोन गरेको थिएँ, उहाँले रिसिभ गर्नु भएन। पछि कल ब्याक गर्नु होला भन्ने आशा गरेको थिएँ, गर्नु भएन, तर म पछि फेरि सम्पर्क गर्ने नै छु।